संघीय समाजको स्थापना र नेपालको राजनीतिक स्थिरताका लागि सिडनीमा बहस। अस्ट्रेलियामा नेपाल चिनाउन नेपाली पहिचानको प्रदर्शन। क्यानबेरा र सिडनीका नेपाली खेलाडीबीच मैत्रीपूर्ण खेल प्रदर्शन। अस्ट्रेलियाको संसदले पनि तिहारमा दीपावली मनाउने र भारतद्वारा 5000 किलोमिटर टाढासम्म प्रहार गर्न सक्ने मिसाइलको परीक्षण। नमस्कार, नमस्ते अस्ट्रेलियामा यहाँहरूलाई स्वागत छ। म भीमसेन सापकोटा। अब समाचार विस्तारमा। राजनीतिक दलहरूले वास्तवमै सहमति चाहने हो भने नेपालको आर्थिक उन्नति एक दशकमै बदलिने, तर उनीहरूबीच राष्ट्र निर्माणको निष्ठामा कमी भएर नै देश अधोगतितर्फ लागेको सिडनीमा विभिन्न वक्ताहरूले बताएका छन्। नेपाली सङ्घीय समाज अस्ट्रेलियाद्वारा आयोजित एक अन्तर्क्रिया कार्यक्रमका सहभागी वक्ताहरूले कुनै व्यापक दृष्टिकोण बिना नै राजनीतिक दल खोल्ने तथा सत्ता हासिल गर्ने गन्तव्य राखिएकाले नै राजनीति प्रदूषित बनेको बताएका हुन्। कार्यक्रमका मुख्य वक्ता त्रिभुवन विश्वविद्यालयका प्राध्यापक कृष्ण प्रसाद पोखरेलले राजनीति व्यवसाय भन्दा पनि समाजसेवाका लागि समर्पित हुनुपर्नेमा धेरैले यसलाई आर्थिक उपार्जन गर्ने थलो बनाएकाले नै समाजमा न्याय स्थापना हुन नसकेको बताउनुभयो। उहाँले जातीय समानता र सङ्घीयताको नाममा धेरैले सपना बेच्ने प्रयास गरे पनि पीडितहरूको सही समस्या सम्बोधन हुन नसकेको बताउनुभयो। त्यसैले सङ्घीयताको पक्षमा आवाजहरू जुटिरहेको उहाँको भनाइ थियो। 66 प्रिन्सेस स्ट्रिट, एस्बुरी, क्यान्टरबरीमा गत आइतबार आयोजित एक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले राजनीतिक स्थिरता बिना नेपालमा लगानी र विकास हुन नसक्ने अवस्था रहेको बताउँदै देशलाई खाँचो पर्दा गैर आवासीय नेपालीहरूले जुनसुकै क्षेत्रबाट पनि सहयोग गर्न तयार रहेको बताए। समाजका अध्यक्ष गणेश तमाङको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा गृह मन्त्रालयका पूर्व सचिव रुद्र कुमार श्रेष्ठ, एनआरएनका तर्फबाट भवानी ओली, आदिवासी जनजाति मञ्च अस्ट्रेलियाका कोषाध्यक्ष चित्र तुम्बाहाम्फे, मानवाधिकार तथा लोकतान्त्रिक मञ्च नेहुरिप्टका अध्यक्ष होम पाण्डे, नेहुरिप्टका पूर्व अध्यक्ष रमेश पाण्डे, एसोसिएसन अफ तराई नेपालका तर्फबाट अरुण ठाकुर, जनप्रगतिशील मञ्चका अध्यक्ष हिमाल गैरे लगायतले नेपालको राजनीतिक निकासका बारेमा आफ्ना धारणा राखेका थिए। अस्ट्रेलियाको संसद भवनमा लक्ष्मी पूजाको दिन दीपावली गरिने भएको छ। हिन्दू काउन्सिल अस्ट्रेलिया तथा अस्ट्रेलियामा रहेका विभिन्न सनातन धर्मीहरूको सम्मानमा अस्ट्रेलियन संसदमा यस्तो दीपावली मनाइन लागेको हो। अस्ट्रेलिया बहुधार्मिक देश भएकाले सबै धर्मलाई सम्मान दिने नीति अनुरूप नवनिर्वाचित सरकारले सो नीतिलाई निरन्तरता दिँदै दीपावली मनाउन लागेको हो। संसदको अलावा सिडनीको मुख्य सहरहरू टाउन हल, मार्टिन प्लेस र ओलम्पिक पार्कमा समेत आगामी 17 र 26 अक्टोबरमा सो कार्यक्रम आयोजना गर्न लागेको अस्ट्रेलियन हिन्दू काउन्सिलका अध्यक्ष प्रोफेसर नेहाल अगरले बताएका छन्। नेपालका विभिन्न क्षेत्रका कला संस्कृतिको प्रदर्शनीसँगै अस्ट्रेलियाको सिडनीमा नेपाल प्रचार गरिएको छ। चिनारी नेपालको आयोजना र लायन्स क्लबको समन्वयमा सम्पन्न सो कार्यक्रममा नेपालका विभिन्न जात जाति, संस्कृति, गीत सङ्गीतको प्रदर्शनी गरिएको थियो। सिडनीको पिटरसाम टाउन हलमा सम्पन्न सो कार्यक्रममा नेपालको चिनारीका बारेमा विभिन्न वक्ताहरूले आफ्नो धारणा राख्दै नेपालको आकर्षण प्रकृति मात्र नभएर कला, सङ्गीत र मौलिक परम्परा रहेको बताएका छन्। कार्यक्रममा नेपाली सङ्गीतका अजम्बरी गायक द्वय स्वर्गीय फत्तेमान राजभण्डारी र तीर्थ गन्धर्वको विशेष श्रद्धाञ्जलीसँगै सुरुवात भएको थियो। सिडनीका अग्रजहरू नारायण प्रधान, इन्द्रावन, पदम शाक्य, महेन्द्र श्रेष्ठ, महेन्द्र लम्साल, भीमसेन सापकोटा लगायतका पत्रकारहरूको सहभागिता रहेको उक्त कार्यक्रमको उद्घाटन लायन्स क्लब अफ सिडनी होस्टका अध्यक्ष केट टर्नेर र इन्द्रा वनबाट संयुक्त रूपमा गरिएको थियो। समुदायको तर्फबाट डाक्टर नारायण प्रधान, इन्द्रा वन, अरुण तमाङ लगायतका वक्ताहरूले नेपाल बाहिर रहने नेपालीहरू नेपालका राजदूत रहेको बताउँदै हरेक क्षेत्रबाट देश चिनाउन पहल गर्नुपर्ने बताउनुभयो। दिल तमाङ, राजेश केसी, सुजाता उपाध्याय लगायतका कलाकारहरूको सुमधुर सङ्गीतमा सजिएको सो सन्ध्यामा कुशल कलाकारहरूको नाचले नेपालको चिनारी थप उजागर पारेको थियो। कार्यक्रममा चिनारी नेपालको उपाध्यक्ष छवि सापकोटाले मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीद्वारा प्रेषित शुभकामना पढेर सुनाउनु भएको थियो। आयोजक संस्थाका संस्थापक अध्यक्ष गङ्गा नेम्कुलले कार्यक्रमको औचित्यतामाथि प्रकाश पारेको सो कार्यक्रममा विदेशमा रहेर नेपाल चिनाउन प्रयास गर्ने विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो।
कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ एनआरएन अस्ट्रेलिया, आदिवासी जनजाति मञ्च अस्ट्रेलिया र हरेक वर्ष सगरमाथा आरोहण दिवस पारेर अस्ट्रेलियामा साहसिक पर्यटन प्रवर्धन गर्दै नेपाल चिनाउने युवा समूहका संयोजक भीमसेन सापकोटालाई चिनारी नेपालको तर्फबाट डाक्टर नारायण प्रधानले कदरपत्र प्रदान गर्नुभएको थियो। जीवनमा शान्ति र अध्यात्मका लागि एक भक्तिमय सुमधुर सन्ध्याको आयोजना भएको छ। नेप्लिज डिभोसनल समाजद्वारा पश्चिम सिडनीमा आयोजना गरिएको सो सन्ध्यामा गायक आशिष श्रेष्ठले विभिन्न गजल तथा अन्य भक्ति सङ्गीत गाएका थिए। भुटानी नेपाली समुदायको बाक्लो उपस्थिति रहेको सो कार्यक्रममा श्रेष्ठका गीत र गजलले दर्शक दीर्घालाई उत्साहित बनाएको थियो। वारिङटन कम्युनिटी हलमा गत साता सम्पन्न सो कार्यक्रमले मनोरञ्जनका साथसाथै जीवनमा शान्ति र सरलता प्राप्तिका विभिन्न सङ्गीतहरूको प्रस्तुति राखिएको थियो। नेपाली समुदायमा एकता र बन्धुत्वका लागि सो कार्यक्रम सहायक भएको सहभागीहरूले बताएका छन्। सिडनीका युवा युवतीबीच एक भव्य साङ्गीतिक कार्यक्रम सम्पन्न भएको छ। सुगम पोखरेल र सुरेश कुमारको मुख्य प्रस्तुति रहेको सो कार्यक्रममा अन्य स्थानीय कलाकारहरू नितेश पन्थी, ईश्वर पोखरेल, राजकुमार गोस्वामीको समेत विशेष प्रस्तुति रहेको थियो। टाउन हल स्थित सिभिक होटलमा सम्पन्न सो कार्यक्रमलाई पार्टी सेन्ट्रलले आयोजना गरेको थियो। मोहन वैद्य नेतृत्वको नेकपा माओवादीलाई चुनावी प्रक्रियामा ल्याउने वार्ता प्रयास विफल भएपछि सरकारले वैद्यलाई छाडेर मङ्सिर 4कै निर्धारित मितिमा चुनाव गराउने तयारी अघि बढाएको छ। त्यही तयारी अन्तर्गत राष्ट्रपति रामवरण यादवले मन्त्री परिषद सिफारिसमा संविधान सभा 601 सदस्यीय नै बनाउने गरी गत मङ्गलबार बाधा अड्काउ फुकाउ आदेश जारी गरेका छन्। वैद्य माओवादीसँगको वार्ता प्रयास विफल भएको भोलिपल्टै सरकारले अन्य असन्तुष्ट दलहरूसँग यसअघि भएको सहमति अनुसार संविधान सभालाई पुरानै आकारमा लग्न बाधा अड्काउ फुकाउ आदेश सिफारिस गरी चुनाव तयारी तीव्र पारेको हो। आदेश मार्फत गरिएको संविधान संशोधन अनुसार आगामी संविधान सभामा समानुपातिक 335, प्रत्यक्ष 240 र मन्त्री परिषदबाट मनोनयन सङ्ख्या 26 हुनेछ। 601 सदस्यीय पहिलो संविधान सभा आकार जम्बो भएको भन्दै चौतर्फी आलोचना भएकैले दलहरूको सहमतिमा 2069 चैत 1मा बाधा अड्काउ फुकाउ आदेश जारी गरी संविधान संशोधन मार्फत आकार घटाइएको थियो। त्यतिबेला प्रत्यक्ष र समानुपातिकको सङ्ख्या बराबर 240 र मन्त्री परिषदबाट 11 जना मनोनित हुने गरी कुल सिट सङ्ख्या 491 मात्र रहने व्यवस्था गरिएको थियो। सुरक्षा परिषदले मङ्सिर 4को संविधान सभा निर्वाचनमा सेना परिचालन गर्न मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीको अध्यक्षतामा गत मङ्गलबार बसेको परिषदको बैठकले सबै सुरक्षा निकायसँग समन्वयात्मक काम गर्ने गरी सेना परिचालनको सिफारिस गर्ने निर्णय गरेको रक्षा मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। विगतका निर्वाचनमा सेना परिचालन हुँदै आए पनि विस्तृत शान्ति सम्झौताका कारण 2064 सालको संविधान सभा निर्वाचनमा परिचालन गरिएको थिएन। भदौ 28 गते बसेको केन्द्रीय सुरक्षा समितिको बैठकबाट स्वीकृत निर्वाचन एकीकृत सुरक्षा योजना 2070 बमोजिम नेपाली सेना परिचालन र सञ्चालन प्रयोग सम्बन्धमा परिषदको बैठकले अन्तरिम संविधानको व्यवस्था बमोजिम आगामी निर्वाचनमा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आणविक शस्त्र प्रहार गर्न सक्ने क्षमताको अग्नि 5 मिसाइल गत आइतबार सफल परीक्षण गरेको छ। 1.5 टन हतियार वहन गर्न सक्ने अग्नि 5ले 5000 किलोमिटरसम्म प्रहार गर्न सक्छ। अग्नि 5को सफल परीक्षणपछि भारत अब चीनको राजधानी बेजिङ र युरोपेली भूभागसम्म मिसाइल प्रहार क्षमता विकास गरेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदका स्थायी राष्ट्र अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स बाहेक अब भारत यति लामो दूरीसम्म प्रहार गर्न सक्ने आणविक मिसाइलयुक्त राष्ट्र बनेको छ। यसबाहेक इजरायलसँग मात्र लामो दूरीमा प्रहार गर्न सक्ने आणविक मिसाइल रहेको अनुमान छ। भारतले स्थानीय समयअनुसार गत आइतबार बिहान 8:50मा ओडिसाको बालासोर जिल्लाको चाँदीपुर स्थित प्रक्षेपण केन्द्रबाट अग्नि 5को सफल प्रक्षेपण गरेको थियो। भारत सरकारको डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनले विकास गरेको मिसाइलको दोस्रो परीक्षण हो। अग्नि 5को पहिलो सफल परीक्षण सन् 2012 अप्रिलमा गरिएको थियो।
17.5 मिटर लामो अग्नि 5 को वजन लगभग 50 टनको छ। भारतले गरेको लामो दूरी प्रहार गर्न सक्ने मिसाइलको यो दोस्रो परीक्षण हो। रक्षा मन्त्रालयका अनुसार अग्नि 5 को दोस्रो परीक्षण यसको क्षमता र प्रविधि जाँच गर्नका लागि गरिएको थियो। डिआरडिओले सन् 2015 सम्म सेनालाई सम्पन्नु अघि अग्नि 5 को अझै 3-4 वटा परीक्षण गरिने जनाइएको छ। अमेरिकाको वासिङटन स्थित नेभी मुख्यालयमा भएको अन्धाधुन्द गोली प्रहारमा परी शङ्कास्पद हमलाकारी सहित कम्तीमा 13 जनाले ज्यान गुमाएका छन्। अन्धाधुन्द गोली प्रहारबाट दर्जनौं व्यक्ति घाइते भएका छन्। प्राप्त जानकारी अनुसार 3 जना बन्दुकधारीहरूले अमेरिकन नेभीको नेभल सी सिस्टम मुख्यालय भवनमा गोली प्रहार गरी हमला गरेका थिए। हमला गर्ने 3 जना मध्ये 2 जनाको प्रहरीले गरेको जवाफी हमलामा हत्या भएको पुष्टि भएको छ। पेन्टागन प्रवक्ता जर्ज लिटल र उक्त सहरका मेयरले 13 जनाको मृत्यु र दर्जनौं घाइते भएको पुष्टि गरेका छन्। प्रहरीका अनुसार हमलाकारी झन्डै 6 फिट अग्लो थियो र उसले कालो टी-सर्ट र कालो जिन्स प्यान्ट लगाएको थियो। अमेरिकी राष्ट्रपति बराक ओबामाले भनेका छन्, वासिङटनमा भएको गोली प्रहारबाट धेरैको ज्यान गएको छ। अहिलेसम्म घटनाबारे कुनै तथ्य जानकारी आउन सकेको भने छैन। अब लागौं खेल समाचारतर्फ। सिडनी र क्यानबेरा बीचका खेल प्रेमी नेपालीहरू बीच सिडनीमा एक मितेरी खेल कार्यक्रमका साथ एक मैत्री भोज सम्पन्न भएको छ। नेप्लिज रिक्रिएसनल क्लब एनआरसीको आयोजनामा गत साता table tennis, badminton, ladies single, mix लगायतका विविध खेल सम्पन्न भएका थिए। क्यानबेराबाट डाक्टर डिडी कणेल सहित आएका करिब 32 जनाको खेलाडी समूहले खेलको साथसाथै एक मैत्री भोजको समेत आयोजना गरेको थियो। गत साता एनआरसीले आफ्नो वार्षिक साधारण सभा समेत सम्पन्न गरेको छ। एनआरसीले गैर आवासीय नेपाली सङ्घ एनआरएन अस्ट्रेलियासँग समन्वय गरी हरेक स्टेटमा खेल सञ्जाल समन्वय गरी अन्तर स्टेट खेल प्रतियोगिता समेत सञ्चालन गर्ने तयारी गरेको एनआरसीका अध्यक्ष विष्णु हमाल बताउँछन्। सोही क्रममा आगामी डिसेम्बर 27 देखि 29 सम्म इन्टरस्टेट नेपाली खेलाडी बीच ब्याडमिन्टन, टेबल टेनिस, गल्फ तथा टेनिस खेल हुने जनाइएको छ। हवस् त, नमस्ते अस्ट्रेलिया अहिले यहीँ आएर सकिन्छ। कुनै पनि सूचना, जानकारी र सन्देश प्रेषित गर्नको लागि news@mntv.com.au मा पठाउन नभुल्नुहोला। अहिलेलाई भने म भीमसेन सापकोटालाई बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। नमस्कार।